YouTube channel Mo Vlog। अझ मैले भ्लग लेट सुरु गरेँ किनभनेपछि दिउँसो नर्मल जस्तै भएको थियो होइन, बट सडनली दिउँसो यसरी युट्युब हेर्दा हेर्दा मलाई यसो बिरयानी बनाउनु मन लाग्यो कि, त्यही भएको भएर आजको खाजा मैले बिरयानी बनाउन थालेको छु। Let's go है त। तपाईँले फर्स्टदेखि लास्टसम्म हेर्नु, अनि इफ हजुरहरूलाई पनि मन लाग्यो भने हजुरहरूले पनि ट्राई गर्नु है त guys. Let's go.
At first मैले चिकन बिरयानी बनाएको थिएँ। त्यसको लागि मैले चिकनलाई मजाले पखालेँ होइन। अनि त्यसको हजुरले भिडियोमा हेरेको जस्तो तरिकाले ठुलो ठुलो पिस मैले बनाएको थिएँ, किनकि सानो सानो पिस राम्रो हुँदैन, बिरयानी जति ठुलो पिस त्यति मिठो हुन्छ भनेर। त्यसमा मैले फेरि स्वाद अनुसारको नुन हालेँ, धुलो खुर्सानी हालेँ, जिरा धनियाँको धुलो हालेँ होइन। अनि मर मसलाहरू जस्तो हुन्छ नि, गरम मसला, चिकन मसलाहरू हजुरसँग छ भने त्यो हाल्ने। अनि मैले फेरि अजिनामोटो पनि हालेको थिएँ। इफ हजुरलाई स्किप गर्नु छ भने त्यो स्किप गर्दा पनि हुन्छ। अनि मैले नभुलाउनु होला तपाईँले पनि होइन, त्यो भनेको बिरयानी मसला हो, मैले फेरि बाहिरबाट किनेर लिएर आएको थिएँ। अनि त्यसमा फेरि 2 चम्चा दही हालेर मजाले त्यसलाई मोलेर मैले आधी घन्टा घडी हेरेर आधी घन्टा फ्रिजमा राखिदिइरहेको थिएँ। त्यति बेला फेरि मैले यता चामल भिजाउन आएँ कि, अनि चामललाई मजाले एकचोटि पखालेर अनि त्यसलाई मैले साइडमा भिजाउन हालिदिएँ। अनि मैले यतातिर फेरि त्यही बिरयानीको लागि मेरिनेट गर्नको लागि मैले फेरि लसुन अदुवा छिलेर त्यसलाई मैले कुटी कुटीमा कुटेको थिएँ कि। अनि जुन मेरिनेट गरेको मासुलाई निकालेर अनि त्यसमा मैले त्यही कुटेको लसुन अदुवाको हालेँ पेस्ट होइन। अनि थोरै तेल हालेँ। अनि तेल हालिसकेपछि फेरि त्यसलाई एकछिन मजाले मोलेँ होइन हातले। अनि मोलेर फेरि अब फ्रिजमा राख्नु पर्दैन, अब साइडमा राखिदिँदा पनि हुन्छ ढाकेर। अनि त्यो मेरिनेट हुँदासम्म मैले फेरि फ्राई गर्नको लागि प्याज काट्न थालेँ कि। हजुरले पनि भिडियोमा हेरेको तरिकाले प्याज काट्नु होला, किन भनेपछि हामीले प्याजलाई फ्राई गर्नुपर्छ नि त। अनि मैले जस्तो गरेर छुट्टाएको छु त्यस्तै गरेर प्याजलाई हजुरहरूले पनि छुट्याउनु होला, फ्राई चाँडै हुन्छ अनि राम्रो पनि देखिन्छ। त्यसको लागि फेरि मैले तेल तताएँ कराईमा। अनि मैले हिट पनि लो गरेको थिएँ, त्यति हाई पनि हिट गरेको थिएन। अनि फेरि हजुरले आफ्नो हातको हिसाबले चेक गर्दा पनि हुन्छ, फेरि हात नहाल्नु होला है, पोल्छ। अनि त्यही गर्नुन्जेलसम्म मैले तेल तात्यो मेरो होइन, अनि त्यही भएर मैले त्यो प्याज पनि हालिदिएँ। अनि भुटेको प्याजलाई निकाल्नको लागि फेरि मैले साइडमा एउटा थालमा अथवा प्लेटमा मैले फेरि टिस्यु पेपरहरू राखेको थिएँ कि, किन भनेपछि त्यसले पुरै तेल अब्जर्भ गर्छ नि त। अनि त्यही भएको भएर मैले त्यो गरेँ। अनि मैले धेरै बेर पकाएको थिएँ, 30 मिनट जति अराउन्ड पकाएको थिएँ, किन भनेपछि मेरो हिट पनि कम थियो। अनि हजुरले भिडियोमा हेरेको तरिकाले हजुरको पनि ब्राउनिस टाइपको ओनियन भयो भने हजुरले यस्तै गरेर निकालेर फर्कको हेल्पले त्यसलाई मजाले टिस्यु पेपरमा फैलाइदिनु होला। अनि त्यसलाई साइडमा राखेर मैले अब फेरि बिरयानी बनाउनको लागि गएँ है त। त्यसको लागि मैले चामल पहिले बोइल गर्ने भनेर मैले तातो पानीमा अनि गरम मसला तेजपत्ताहरू मैले हालेको थिएँ। एकैछिन मजाले त्यसलाई पानी तातिसकेपछि त्यो चामललाई मैले हालेँ। त्यस पछाडि मैले के हालेँ सोच्नुहुन्छ भने त्यो मैले फेरि जिरा हालेको थिएँ र थोरै नुन हालेको थिएँ कि। अनि त्यसलाई मजाले मैले घडी हेरेर मैले 15 मिनट जति मात्रै पकाएको थिएँ, किनकि धेरै पकायो भने फेरि फतक्क हुन्छ नि त। 15 मिनट पाकिसकेपछि त्यसको पानी नितार्दै हजुरहरूले मैले गरेको जस्तै तरिकाले प्लेटमा फैलाउनु। अनि जुन अघि नै मैले फ्राई गरेको थिएँ नि प्याज, त्यो प्याजलाई फेरि मैले त्यो अघि नैको बिरयानीमा माथिपट्टि राखेर म म्यारिनेट गरेछु, फेरि एकछिन मोलेछु हातले। अनि मोलेर फेरि साइडमा राखेँ, फ्रिजमा राख्नु पर्दैन है त। अब त्यो बनाउनको लागि मैले घिउ लिएको थिएँ। अब यो हजुरहरूले तेल लिग्दा पनि हुन्छ होइन। त्यसमा फेरि मैले जिरा धनियाँ र 5 फुरन फुराएँ। अनि त्यसले अलिक टेस्ट पनि मिठो बास्ना आउँछ कि। अनि त्यही भएको भएर अघि नै मेरिनेट गरेको मासु पनि मैले हालिदिएँ। मैले टेस्ट गर्दा नुन कम लाग्यो कि मलाई, सो मैले नुन होइन अनि पछि फेरि जिरा धनियाँ पनि कम कम जस्तै लाएर त्यो थपेँ होइन। अनि पिरो मिठो हुन्छ भनेर मैले रातो धुलो खुर्सानी पनि हालेँ। हजुरहरूले पनि त्यस्तै गरेर टेस्ट गरेर हाल्दा हुन्छ है त। अनि यसलाई फेरि मैले ढाकी ढाकी पकाएको थिएँ, सिटी लाउने होइन, किन भनेपछि तल सिटी लायो भने मासु फतक्क हुन्छ नि त, अनि आमा त्यस्तो पनि चाहिन्न। त्यही भएर मैले यसलाई घडी हेरेरै पकाएको थिएँ कि आज 12 मिनट जति, 12-13 मिनट पकाएँ। पकाएर त्यसलाई साइडमा राखेर प्यान बसालेँ। प्यान किन बसालेँ भन्नुहुन्छ भने मैले त्यो कुकरलाई त्यसमा पकाउनको लागि बसालेँ होइन। त्यहाँ प्यान तातिराख्दा मैले फेरि लेयर बनाउन थालेँ। त्यो मासुमा फर्स्ट लेयर मैले फेरि त्यही प्याज हालेँ, उसको बाद धनियाँको पत्ता हालेँ, त्यस पछाडि फेरि मैले बिरयानी मसला हालेर एउटा लेयर चामलको बिछ्याएँ कि। अनि आधी जति भइसकेपछि मैले त्यसमा बचेको प्याज जुन फ्राई गरेको थिएँ नि त्यो प्याज हालेँ। अनि फेरि अर्को लेयरिङ गरेर त्यही तावामाथि मैले त्यो कुकरलाई बसालेर सानो हिट गरेँ। अनि यो अप्सनल छ है, मैले फेरि बाहिर किनेर खाँदा पनि के रातो रातो देख्ने के चामल, त्यही भएको भएर मैले फुड कलर हालेर त्यसलाई सानो ग्यास गरेर उता पाकुन्जेल मैले फेरि अब रायता, बिरयानीलाई त रायता मनपर्ने मिठो हुने, सो मैले रायता बनाउनुतिर गएँ। मैले फेरि कुकुम्बरलाई काटेँ, धनियाँको पत्ता काटेँ, प्याज काटेर साइडमा राखेँ। अनि दही हालेँ, त्यसमा चाट मसला हालेको थिएँ, थोरै खुर्सानी हालेको थिएँ, अनि थोरै पानी हालेर अनि मैले त्यसलाई मजाले भिडियोमा हेरेको तरिकाले बनाएँ। अनि मेरो बिरयानी हेर्न सक्नुहुन्छ यस्तो भएको थियो होइन, खाँदा पनि लास्ट मिठो भएको थियो। इफ हजुरहरूलाई पनि ट्राई गर्नु छ भने हजुरहरूले पनि ट्राई गर्दा हुन्छ है त guys. Thank you guys for watching my YouTube channel.